देउता ठुला कुना, जन्म दिने माता पिता जिउँदा देउता हुन। शेषशाही नारायणको भजन सबले गाउँ, माता पिताका चरणमा सबले शिर लाउँ। नारायण ए हरि कोटि प्रणाम। ए बाबा र आमा साक्षात् भगवान कोटि प्रणाम। नारायण पशुपति उमापति शिव शङ्कर भोला, नेपाल र नेपालीको रक्षा गर्नु होला। तिम्रै जटाबाट बग्छिन् भागीरथी गङ्गा, गङ्गाजीको नाम लिँदा मन हुन्छ चङ्गा। नारायण ए हरि ओम नमः शिवाय। ए जुन ठाउँमा जाऊ यही मन्त्र गाऊ, ओम नमः शिवाय। लेकमा फुल्छ लाली गुराँस बेसी माता जाई, स्वर्ग भन्दा प्यारो लाग्छ जन्मभूमिलाई। 3 करोड सन्तानको नेपाल आमा धन्य, पुनर्जन्म भयो भने नेपालमै होस् जन्म। नारायण ए हरि नेपाल आमालाई। ए बारम्बार नमस्कार नेपाल आमालाई। नारायण व्यासनैमा बसी भागवत। नारायण देवताहरूले स्नान गरेको यो पवित्र ठाउँ, त्यही भएर देवघाट गर्न गयो नाउँ। मुक्तिनाथको काखबाट सधैँ बगी आउँछ्यो, विष्णु रूप शालिग्राम बगाएर ल्याउँछ्यो। नारायण हे हरि हर हर गङ्गेमाई।
निर्णायकमा बस्नुहुने आदरणीय सब हातै जोडी सबजनालाई हाम्रो नमस्कार। नारायण ए हरि सबलाई नमस्कार। ए मकवानपुरेको दसैँ औँला जोडी सबलाई नमस्कार। नाम मेरो प्रहलाद हो, बुढा सैनी थर, मकवानपुर जिल्ला पर्यो भीमफेदीमा घर। पवित्र देवघाटमा कोटी यज्ञ लागो, हामीलाई पनि भजन गाउन साह्रै इच्छा भएको। मनमा पुकार गरे सम्झी देवी देवता, सती देवी र शिवजीको भजन गाउँछु एउटा। नारायण ए हरि ओम नमः शिवाय। ए शरणमा आएको छु, तिम्रै भजन गाएको छु, ओम नमः शिवाय। नारायण यसरी एक दिन सत्ययुगमा भगवान साम्ब सदा शिवजी र सती देवीको विवाह भइसकेपछि कैलाशको अति सुन्दर पवित्र भवनमा बसेर साम्ब सदा शिवजीले आफ्नो प्यारी सती देवीलाई भन्न लाग्नुभयो, हे प्यारी तिमी हामी आज जुवा खेलौँ भनेर भन्नुभयो। कस्तो अवस्थामा भने हे डमरू र त्रिशूल थियो शिवजीको हातमा, नन्दी भृङ्गी ढोकामा थिए सती देवी काखमा। नारायण ए हरि हेर्दै रमाइलो, ए शिव र सती त्यो बेलामा अति हेर्दै रमाइलो। नारायण जब दक्ष प्रजापतिले पनि आफ्ना त्रिविराणीलाई ढाकेर भन्न लाग्नुभयो, हे त्रिविराणी अब हामी असमय यज्ञ गरौँ, सारा इष्टमित्र छोरी ज्वाइँ 33 कोटी ऋषि प्रवृत्ति यक्ष गन्धर्व किन्नर सबैलाई बोलाउनु, त्यो सती देवी र महादेव बाहेक सबैलाई बोलाउनु, निम्ता पठाऊ भनेर यज्ञ सुरु गर्न लाग्नुभयो। कस्ता हिसाबमा आउनुभयो भने सारा देवकन्या नागकन्या अप्सराहरू श्रीखण्ड लेपन गरेर आफ्ना 16 सिंगार लगाएर दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा आउनुभयो। त्यो बेलामा नारदजी पनि आएर दक्ष प्रजापतिका यज्ञमा को को आउनुभयो आउनु भएन भनेर हेर्दाखेरि साम्ब सदा शिवजीलाई नदेखेपछि के कारण रहेछ भनेर नारदजी पनि कैलाशमा नारायण ए हरि वीणा बजाउँदै नारद ऋषि पुग्नुभयो वीणा बजाउँदै। कस्तो बेलामा नारद ऋषि पुग्नुभयो भने जब श्री महादेवले सती देवीलाई जुवा खेल भनेपछि भगवान साम्ब सदाशिवजीको धेरै कुरा जित्नुभयो। यो नाकको माला पनि जित्नुभयो, बाघको छाला पनि जित्नुभयो, डमरू त्रिशूल सबै जित्नुभयो। जितिसकेपछि माता सती देवीले शिवजीलाई भन्न लाग्नुभयो, हजुरको सबै कुरा मैले जितिसकेँ, के थाप्नुहुन्छ भनेर भगवान शिवजीलाई नारायण ए हरि लागिन गिजाउन। जब शान्त सदा शिवजीलाई गिजाएको देखेर सती देवीप्रति हल्का रिस पनि उठ्यो र भन्नुभयो, हे सती देवी, तिमीले मलाई मेरो अरू सामान छैन भनेर भन्यौ, मेरो माला पनि म थाप्दछु भनेर भन्नुभयो। त्यो माला पनि जित्नुभयो। अब सबै सामान जितिसकेपछि सती देवीले के भन्नुहुन्छ भने, हजुरको सबै सामान जितिसके मैले, हजुरको सबै सामान जितिसके मैले, कुन चाहिँ कुरा थाप्नुहुन्छ हजुरले अहिले? नारायण ए हरि गर्छिन् सोधानी। जब शान्त शिवजीलाई शोधन गरिसकेपछि भन्न लागि, हे सती देवी, मेरो सारा अङ्गै थाप्दछु भन्दाखेरि ल तिमीले कौडा मार दाउ जित्यौ भने मेरो शरीर तिम्रै हुन्छ भन्दा सती देवीले हात जोडेर पुकार गर्न लाग्नुभयो। पिताजीले कन्यादान गरिदिए पहिले, पिताजीले कन्यादान गरिदिए पहिले, जुवा खेली जितिरहन पर्दैन नि मैले। संसारको मालिक हजुर सारा सेरो फेरो, हजुरको सती म हुँ,